हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा। अनि आज चाहिँ हाम्रो के को भिडियो छ भने मकै छर्दैछौँ। आज चाहिँ हामीले अस्ति चाहिँ हामीले बारी मात्रै जोतेको मात्रै थियौँ, अनि सबैको आलु चाहिँ रोपिसक्यो। अनि हाम्रो चाहिँ एकैचोटि मकै लाएर अनि आलु रोपौँ भनेर अनि मकै लाउँदैछौँ। आलु चाहिँ भोलि पर्सितिर रोप्छौँ होला। अनि अनिल राईले सिलाउनुहुन्छ, जयकुमार दाजुले नै जोत्नु हुँदैछ, हेर्दै गर्नु होला। अनि हाम्रो भिडियोलाई सधैँ हेरेर माया गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अब म चाहिँ बारीमै खाजाहरू लगेर जाँदैछु। अनि मकैको बिउ अनिल राई चाहिँ हलो ल्याउनु जानुभएको छ, तल आइसक्नुभयो। अनि दाजु चाहिँ गोरु लिएर आउनु हुँदै होला। हाम्रो भिडियो सधैँ हेरेर माया गरिदिनु होला, हेर्दै गर्नुहोला, साथ दिइरहनु होला। यो यहाँ चाहिँ खाजा छ, यो दाजुलाई चिया बिहानै चिया दिनु पर्यो। खाजा हेर्नुहोस् है यहीँ। ल म चाहिँ खाजाहरू लगेर जाँदैछु। खाजा अनि अर्को हातमा चाहिँ मकैको बिउ पनि छ। मकैको बिउ र खाजा लगेर जाँदैछु। तल आइसक्नु भएको छ दाजु। अनि गोरु लिएर, अनि गोरु छेक्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर बारीतिरै खाजा लगिदिँदैछु मैले चाहिँ। खाजा चाहिँ मैले चाउचाउ र अन्डा बनाइदिएको छु। चाउचाउ अन्डा। आया मकै छरेर भोलिदेखि आलु रोपिन्छ ट्याक्कसँगले। सबैको आलु रोपिसक्यो, हाम्रो मात्रै बाँकी छ। दिन पनि बिग्रेर हो, पानी पनि पर्न सक्दैन। पानी आउला जस्तो चाहिँ भइरहन्छ, तर पानी नै आएको छैन। दिन चाहिँ ढुङ्गेर जाडो छ एकदमै। जाँदैछु खाजा र मकैको बिउ लगेर। गोरु त ल्याइपुऱ्याउनु भएको छैन के हो? आउनु भएको छैन दाजु?
ल यहाँ आज चाहिँ हामीले मकै छर्दैछौँ साथीहरू। पानी पर्न सकेन, गाउँमा ढुम्म भइरहेछ, चिसो चिसै छ मौसम। गाउँघर यस्तो छ, ल हेर्नुहोस् हाम्रो पाङखाङ गाउँ। यता पनि घरै घर, यता पनि घरै घर, घर बढ्दो क्रममा छ। पहिला पहिला घट्दो क्रममा थियो, अहिले बढ्दो क्रममा। गोरुहरू जोत्नै मान्दै छैन त। थाहा छैन त्यो गोरु किन बिच्किए जस्तो छ त हेर्दा। गोरु किन मान्दै छैन आज त, सजिलो आउँछ त। ल यहाँ हाम्रो जेके दाइले चाहिँ लेप्राउने गोरु। आज हामी फेरि जेकेसँगै। हजुर होला हौ, ठुल्ठुलो आँखा देखेर तर्सियो होला केटाको कसम। मेलो कथुरे, मेलो कथुरे, पस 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 पस, मेलो कथुरे। अब यिनीहरू उँभो लाग्नु खोज्दै रहेछ है गोरुहरू है। कथुरे कथुरे ल्याउने जुवा ल्याउने जुवा लगाइदिनु न। कसम केटाहरू चाहिँ किन मान्दैछैन हौ?
दाजु कहाँ बोकेर आएको?
कथुरे।
ए उकोमा
भाइ कसको बन्दुक बिरेकोमा छ तपाईँको गोरु चाहिँ?
कुनै लाग्दैन
अस्ति बिग्रियो नि यसले त।
उतापट्टि लैजा त कान्छा।
कुटाइ पठाउनु भयो भनेको सुनेको साँच्चैको हो।
उसको
बिस्तारै बिस्तारै, आज तँसँग तर्सिँदैछ गोरु, कानबाट तान्नु। ल हाम्रो गाउँघरको हाते ट्र्याक्टर यो चाहिँ। अब ठाउँ ठाउँमा गोरु पनि जोत्नु छोडिसक्यो अब त अहिले पहाडतिर। हाते ट्र्याक्टर भन्दो रहेछ, टक्क टट्टा पारो
आज कि घाँस पुगेन नि दाजु अलि?
घाँस त पुग्यो।
पारो जोतो। यी हाम्रो चाहिँ यस्तो गाह्रो पर्छ, मान्दैन कि केटाहरू। अलिक त मिलाए त कान्छा, एक रहेछ असिम।
हाल्नु त भाइ।
हलोले भाइ, ल हलो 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 हाल। लु कान्छा, त्यहाँ सहयोग गर्नु एकछिन बुढोलाई।
के हो?
हजुर
हाल्नु त।
छिरो छिरो छिरो
आज अनि पैसा दाजु
खाजा देऊ।
अहिले खाएर,
होइन, यहाँ धुलो पैसा आउँछ नि त दाजु।
अहिले खाएर अब
गाह्रो भन्नु जान्छ त।
सानो झोलो ल्याउनु पर्ने थिएछ।
यता देखाउ।
ल यो चाहिँ मकैको बिउ
यो पहेँलो मकैको बिउ है, यो चाहिँ पहेँलो मकै चाहिँ सुगर रोगीहरूले पनि खानु मिल्छ, त्यही भएर हामीले चाहिँ पहेँलो लगाउँदैछौँ।
तर सेतो सेतो भइसक्यो होइन।
नि।
यहीँदेखि लाउनु भएको, लाउनेले भएको
के हो त? यता यो मकै लाग्छ। उता आइज, उता उता घुम, उता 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 आइज, माले झुले उता आइज, हुन्छ यतिकै हुन्छ। राखौँ
होइन। हामी डल्ला ठोक्दाखेरि थियौँ। म त त्यसो आमामा न अब आलु त हो त्यत्तिकै छ त न अब आलु त।
मकै लाउँदैछौँ है हामी चाहिँ साथी, मकै। के हुँदैछ केटो भने हाकथुकी हाकथुक केटा। होरा घुम होरा घुम होरा घुम होरा घुम होरा घुम होरा। ल है गाउँघरमा चाहिँ हामी यसरी मकै सकै लाउँछौँ। अब यो मकै चाहिँ हाम्रो असोजतिर मात्रै पाक्छ, लेक पर्छ साथी हो, के गर्ने अब यस्तै छ है। अहिले अस्सीमा चाहिँ पुरै बसिरहेछ त्यहाँ। ल मजाले हेर्नु होला, हामी चाहिँ गाउँमा अब यसरी बारीमा चाहिँ नि के अरे हाम्रो हाते ट्र्याक्टर भनौँ हो यार। अहिले त अब प्रायः जस्तो गाउँठाउँमा पनि हाते ट्र्याक्टरहरू आइसकेको छ, टिङ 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 पेट्रोल हाल्यो होइन, अरू केही पनि गर्नु पर्दैन, खानासाना दिनु पनि पर्दैन। हाम्रो चाहिँ गोरुले लाउँछौँ, अनि गोरु चाहिँ टन्न घाँस दिनुपर्छ मजाले गोरुलाई, गोरु जोत्नेलाई होइन। अनि ल बारीको पाटामा टक्क शर्मिलाले सियो लाउँदैछ, यो पनि लगायो भने त कुन त 2 दिन पनि लगाइसक्दैन त, गोरु पल्लो चाहिँ पुगिसक्यो। ल यस्तो चाहिँ मौसम आजको हेर्नु होला है, तलतिर पुरा चिसो चिसो छ। हरियो डाँडा माथि हलो जोत्ने साथी, माले झुले एकचोटि घुमाइ ल्याउनुपर्छ दाइ। लिली गइहाल्छ नि होइन दाइ? जयकुमारको छिटो फेरि टक्लक र एकैछिन हो। कम त छैन आलु।
त्यो मेलो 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 उधो उधो कि तिर खाएको थियो नि बा, पानी खानु खोजेको खाएको दाजु। यता चाहिँ हाम्रो थाक तल्लो सिरियलमा आउनुभएको कविता दिदीहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो काकाले बनाउनु भएको घर, तल्लो कान्छा काकाको घर। यतातिर सिरियलमा आउनुभएको सबैजना।
पानी नपरे पनि माटो त।
म त यतिकै छोडिदिनु हुन्छ अहिले तलतिर त आलु रोपेँ रोप्नु होइन, आलु चाहिँ यत्तिकै।
जीवन सर मर्निङ। शर्मिलाजी।
हजुर।
तिमीलाई एउटा काम पो गराउनु पर्यो।
हस्।
तिमी अब घर गएर।
हजुर।
मेरो पनि खाने टाइम भयो, स्याउ लिएर आऊ त। हामी यो सकेर खाजा।
ल म चाहिँ घर निक्लेको थिएँ। यो चाहिँ ग्राउन्ड एप्पल अनि एप्पल छ। हामी चाहिँ किनभने बिहान खाजा खाइँदैन, अनि यो चाहिँ अनिल राईको लागि अनि मैले पनि खाने हो। हामी चाहिँ बिहान यस्तो खान्छौँ है खाजा चाहिँ साथीहरू। र म चाहिँ यो ल्याउनको लागि आएको थिएँ। ग्राउन्ड एप्पल छ अनि एप्पल छ यहाँ चाहिँ। हामी चाहिँ प्रायः बिहान खाजा खाइँदैन नि त, अनि खाजा खाने नै छैन, अनि बिहानै चाहिँ उठेर तातो पानीहरू खान्छौँ। अनि तपाईँको यो 7-8 बजीतिर चाहिँ हामी यस्तो खान्छौँ, फलफुल एप्पल अनि ग्राउन्ड एप्पल, अनि एकैचोटि त्यसपछि खाना खान्छौँ। म चाहिँ यो ल्याउनको लागि आएको। यो चाहिँ अनिल राई र मैले खाने हो। दाजुको लागि चाहिँ खाजा मैले तल पुऱ्याइसकेको छु अघि नै। दाजुले चाहिँ त्यो काल्ला सकेर मात्रै खाने भन्नुहुँदैछ, सक्न लाग्नुभयो होला। अनि अब त्यही भएर म चाहिँ यो ल्याउन आएको। अब त्यो खाजा खानुहुन्छ दाजुले, खाजा साजा दिन्छु, यो खान्छौँ हामी चाहिँ। हेर्दै गर्नु होला कस्तो। ए यहाँ पो पानी त खुस्किएको रहेछ। ए अहिले एकछिन जोड्नु पर्ला। होस् सक्नु लाग्यो होला। अहिले फेरि अनिल राईले कराउनुहुन्छ। अनिल राई चाहिँ खतरा हुनुहुन्छ कि, उहाँको चाहिँ रिस टाइम टु टाइम भन्नुहुन्छ को, टाइममा भएन भने चाहिँ उहाँलाई रिस उठिहाल्छ, त्यस्तो खतरा के अनिल राईलाई। अर्काको छोराको चित्त बुझाउनु गाह्रो छ नि हौ साथीहरू, गाह्रो भने जस्तो कहाँ सजिलो हुन्छ। ल एप्पल अनि ग्राउन्ड एप्पल अनिल राईको लागि, यो जयकुमार दाजुको लागि चाउचाउ अन्डा, अनि यो चाहिँ चिया, राईको चिया। नम्मै पक्का बर्खा लागे जतिकै असार साउनमा पो यस्तो हुन्छ खै, ढुम्म भइरहेछ। पानी चाहिँ पक्कै आउने नै रहेछ। अब मौसम बिग्रेको कति दिन भइसक्यो, जाडो न घाम लाग्छ न पानी पर्छ, के यस्तो जिम्मा दिन भएको हौ भन। ल यो काल्ला चाहिँ जोतेर सक्नु भएको छ।
अब भयो खानु।
अब खाजा खानुहुन्छ। आया लु खानुहोस् दाजु खाजा, सेलाइगयो नि, चिसो भयो त हौ।
ल ठिक छ, एकदम राम्रो छ।
भन्दै खा भनिन्जेल हान्थ्यो भने।
चिसो खानु है त।
कहाँ दिन्छ उनीहरूलाई 5 मिनट जस्तो।
ल यो तल्लो ताली सकेर खाजा साजा बिसाएर खाजा साजा खाएर सक्यो। अब माथिल्लो ताली जोत्नुहुन्छ। आमामा
ए भैँसी
चिसो खुवाइछ, घोकी जाऊ। जाऊ। जाऊ।
बुझ।
जाऊ। अब यो माथिल्लो ताली बाँकी त्यहाँदेखि माथि बाझो अलिकति जोत्नु छ, बाझो पनि जोत्नुहुन्छ। ल जान्छु म अब गुट्की। ल माथिल्लो ताली जोत्नु हुँदैछ दुईजना दाजुभाइ भएर। अब म चाहिँ घरमा गएर खानासाना बनाउँछु। अघि मैले मासु त उसिनिसकेको छु दालसँग, गएर खाना पकाउँछु। ए चिसोले झन् साह्रो चिसो ग्राउन्ड एप्पल खाएको त खोकी पो चल्दैछ। सासै बल हौ, सासै भइहाल्यो भयो त। ए यता चाहिँ वाइफाईको तार त तल सार्नु हुँदैछ रोजन भाइले। ल सबै घरमा लगाएको फुल त हावाले झारी पो दिएछ। भेटाउँछ है मुनि आएर तारले त्यति खुस्काएपछि।
पल्लो चाहिँ गर्नुपर्छ है भन्छु।
के भाइ
अड्किनु दिनु हुँदैन है तपाईँले, त्यही हो उचाल्ने कामको लागि बोलाएको।
यसलाई उचाल्नु पर्ने? अनि कसरी उचाल्नु? भेट्यो पो उचाल्नु। को रहेछ? ल यता चाहिँ वाइफाई सारिदिनु हुँदैछ रोजन भाइले। आज मकैको बिउ तल मागेको, माथिहरू राखेको, फेरि यहाँ मुनि आएर पिट्टिकै नटिप्ने, बाहिरतिर चाहिँ टिप्छ।
त्यहाँ पनि होला,
वाइफाईले पनि हजुर
त्यहाँ पनि अन्त
बाहिर कि त माथि तलमै जानुपर्ने चलाउनु, यहाँ मुनिबाट चाहिँ मेरो फोनमा चाहिँ फेरि मजाले टिप्छ।
मुढा छैन हजुर।
ल यता चाहिँ मैले खाना बसालिसकेको छु। अनि यता चाहिँ सुँगुरको मासु मैले चाहिँ उसिनिराखेको सुँगुरको मासु बाफले देखिएन कस्तो। ल यहाँ चाहिँ मैले सुँगुरको मासु र बोडी उसिनिराखेको थिएँ अघि, मैले उसिनेको तपाईँहरूलाई देखाउनु पाइनँ अघि बसालेको चाहिँ। अनि अब अनिल राई र मेरो लागि चाहिँ के पकाउने, साग पकाउनु पर्ने कि के पकाउनु पर्ने तरकारी थाहा छैन। यो चाहिँ दाजुको लागि, तलाको लागि। ल यहाँ चाहिँ मैले तरकारी पकाउन लागिरहेको छु। अनि यहाँ चाहिँ मैले किनेमाको तरकारी पकाउनु हो। हामी चाहिँ तिनजना छौँ, तिनै खालको तरकारी हुँदैछ आज। यहाँ चाहिँ अनिल राईको लागि यो साग, म चाहिँ किनेमा खानु पऱ्यो भन्दैछ आज होइन। अनि यहाँ चाहिँ मैले बुङ्गुरको मासु पनि उसिनेको छु दालसँग। यो चाहिँ दाजुलाई, जोइके दाजुलाई। अनि यहाँ खाना भइहाल्यो। म चाहिँ खानाहरू बनाउँदैछु, तल जोतेर सक्नु पनि लाग्यो होला।
ल है सुँगुरको मासु यहाँ चाहिँ खेतालाको लागि पकाएको छ। भोलि पनि निम्तो रे शान्तापा यहाँको अरे, फोनमा बोल्दै रहेछ, बोल्दै झर्नु।
उम्लियो है, उम्लियो। चाहिँ दालसँग चाहिँ के अरे मासु उसिनेको रहेछ सानीले होइन।
यो चाहिँ धनियाँ, एकचोटि त धनियाँ पनि कुखुराले मजाले उम्लियो कति रहेछ।
आउनु रहेछ दाजु,
खै दाजु टोइलेट गएर आउनुहुँदैछ दाजु। दाजु
आउँदैछु।
ए आउनु
बस्नु दाजु, आउनु त बस्नु न।
ल किन गुन्द्री छ
यो पाटो
ए त्यो ननिकाल्नु न, त्यहीँ गुन्द्रीमाथि खाने हो कि?
यहाँ खानु?
हो माथिल्लोपट्टि बस्नु न, पल्लो बसेर। दाजु
11 बज्न आँट्यो अरे, त्यही भएर पो
बज्यो नि होइन,
गर्दैछ।
11 10:40
मासु निकाल्दै न, को खान्छ यो?
होइन, अलिकति नअसिन।
खानु नि सुँगुरको मासु, तपाईँको उसिनेको त हुँदैन कि, बिसाउँदैन चट्टैसँगले।
दाजु,
हुन्छ हुन्छ, खाना पो दिनु भने।
दाजुको खोराक घटेको।
होइन, घटेको होइन, यति चाहिँ खान्छु न। ल ल
खानुहोस्।
उनीहरू लाग्यो कि होइन दाजु?
लाग्यो।
माग्दै खानु। ल यता चाहिँ म सब्जी
चम्ची ल्याउँछु ल।
दाँत दुखेर के हो, घोडे पर्छ कि सबै
किरा खाएको होला।
किराले खाएको छैन त्यो।
दाजु खोर्सानी खानुहुन्छ?
भयो।
भयो दाजु, ल खानु तपाईँ पनि। ल यता अनिल राई,
साग भात
तपाईँलाई त म हैदिनँ साँच्ची, नखानु नि?
नखानु, मैले पेट पोल्दैछ मेरो, क्यान्सर भएछ।
काठमाडौँ गएर जे गर्नु न त भन्दा पनि भन्नुहुन्न।
अमिलो हुन्छ नि त, ग्यास्ट्रिक भएको मान्छेले अमिलो नखानु अरे क्या।
तपाईँलाई अल्सरै भइसकेको छ हौ पक्कै।
चुपचाप बस्नु नि तिमी, सधैँ खुसी हुनु, नरिसाउनु।
यता चाहिँ दाजुभाइ खाना खानु हुँदैछ। गोरु चाहिँ कहाँ छोड्नु भएको कि?
गोरु खेतमा घाँस दिइरहन्छ।
ए त्यहाँ मेरो अदुवा रोप्नु पऱ्यो भनेको अदुवाको बिउ खोज्नु पर्ने छ।
त्यो खन्दा नि प्रत्येक मजाले खन्नु ल, अलिक हलुका जाँदै जाँदैन, जरै जरै यति गयो।
के को जर हौ त्यति साह्रो आएछ नि
बर्खो नि
बरको
बर्को? ए पहिले त त्यहाँ त्यस्तो थिएन होइन र कि थियो?
पहिला खनिराखिन्थ्यो, जोतिराखिन्थ्यो, अनि
मलले होला हौ, बित्तिकै गर्छ।
मल फेरि माथि थुपारेको छ, थुपाएर।
ल ए
छेउछेउमा त अलिकति न त भित्तामा त सबै जरै जरा।
ल यता चाहिँ अब हामी खाना खाइसक्यौँ।
मकैभन्दा भटमासभन्दा मकै चाहिँ राम्रो नि, त्यसले बिसाउँदैन।
जाडोमा फेरि मिठो हुन्छ नि त मकै भटमास।
अझ बिसाउँदैन, ठिक भइसक्छ नि फेरि।
ल यता सब खाना खाइसक्यो। म चाहिँ जुठोराहरू धुने काम मेरो।
ल
अब फेरि तल मैले यता के गर्नु पर्ने,
तपाईँ नै होला के ध्यातङ कि कलिया हुनुहुन्छ?
म देवाटौँ मलाई फेरि अस्ति नै मैले नै गएर केटाहरूले फेरि मेरो काका पो ठुलो भएर आएन भन्नु।
ध्यातङ। ल ल दाजु ल हस्। के गर्ने
खोइ थाहा।
हस्, ठासठुस त होइन, डाइरेक्ट हामी त अब मल बोक। दर्शक साथीहरू, हामीले चाहिँ आज मकै लगायौँ। अब भोलितिर हामी आलु रोप्छौँ होला। हाम्रो चाहिँ गाउँमा अब आलु मकै रोप्ने सिजन भयो। हाम्रो चाहिँ लेक लेक पर्छ, अलिक चाँडै रोप्नुपर्छ। अहिले रोपेको मकै चाहिँ असोजतिर पाक्छ, असोजतिर पाक्छ होइन। अनि मेरो चाहिँ घरमा गोरु पनि पालेको छुइनँ, मेरो बारी नै कम्ती छ। बारी त धेरै नै छ, तर कमाइ चाहिँ थोरै गरिन्छ, अरू अरूले गर्नुहुन्छ। अनि त्यही भएर जेके दाईको गोरुले आज मजाले मकै लगाइयो, तपाईँहरूले हेरिहाल्नुभयो। हाम्रो ठाउँमा अब अहिलेसम्म गोरुले नै मकै सकै लाउने गरिन्छ। त्यो हाते ट्र्याक्टर कि के भन्छ त्यो पनि गाउँतिर आइसकेको छ, तर गोरुले लगाएको जस्तो नहुँदो रहेछ कि। गोरुले चाहिँ तपाईँको निकै तलसम्म मजाले जोतिन्छ होइन, त्यो ट्र्याक्टरले चाहिँ माथि माथि जोत्ने, अनि त्यो खासै राम्रो हुँदैन रहेछ। अनि अब यस्तै छ है गाउँघरमा होइन। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ, हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म एकदमै स्किप नगरी एकदमै इन्जोय गरेर हेरिदिनु होला, रमाइलो गरेर हेरिदिनु होला। अनि शर्मिलालाई हेरेर बेसरी हाँसिदिनु होला, मलाई पनि हेरेर धेरै खुसी हुनु होला। अनि खुसी हुँदै हाँस्दै हाँस्दै हाम्रो भिडियोहरू सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया गरेर सपोर्ट गरिदिनु भन्दै मिस्टर यो अनिल राई बिदा हुन चाहन्छ। फेरि अर्को भिडियो नआइन्जेलसम्म कुरेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला है त।